70 वर्षको उमेर हद हटाइराख्दा अब एकल उम्मेद्वार केपी ओली नै हुनुहुन्छ भन्ने अध्यक्षका लागि हामीलाई त्यो लागेको पनि हो, थियो पनि। तर त्यही बेलादेखि एमालेमा यो दुई कार्यकाल लागू हुनुपर्छ, 70 वर्षको उमेर हद पनि लागू हुनुपर्छ भनेर आवाज उठिरहँदा अब एमालेको नेतृत्व भनेको अध्यक्षका लागि अरू कोही आउन पनि बाटो खुल्ला गरिदिनुपर्छ भनेरै त्यसो भनिएको हुनुपर्छ, तर त्यो सम्भव भएको थिएन। अब त्यो सम्भव नभइसकेपछि के त भन्दाखेरि एमाले आन्तरिक चुनावमै जानुपर्ने भयो र जाँदाखेरि भनेको ईश्वर पोखरेलको नेतृत्वमा एउटा प्यानल, केपी ओलीको नेतृत्वमा अर्को प्यानल। अब देशभरिका एमालेका कार्यकर्ताहरूले के गर्छन्, जुन नामहरू मैले अघि पढेर सुनाएँ यहाँहरूलाई, फेरि पनि एकपटक अहिलेसम्म देखिएका प्यानलमा ती विभिन्न पदमा पनि हुन सक्छन्, भोलि थपघट हुन सक्छन्। यसमा अहिले अलिकति देखिएको खाका भनेको चाहिँ ओली पक्षबाट भनेको विष्णु पौडेल, प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, रामबहादुर थापा, लेखराज भट्ट, पद्मा अर्याल, भीम आचार्य, लालबाबु यादव, भानुभक्त ढकाल, किरण गुरुङ, खगराज अधिकारी, शेरधन राई र राजन भट्टराई रहेका छन्। ईश्वर पोखरेलको प्यानलमा युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुवीर महासेठ र बिन्दा पाण्डे। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमाले अहिले 11औं राष्ट्रिय महाधिवेशनको अभियानमा लागेको छ। मङ्सिरको 27 देखि 29 गतेसम्म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुँदैछ। अहिले एमालेमा दुईटा प्यानल देखिएका छन्। कतिपयलाई लागेको थियो, हामीलाई पनि लागेको थियो, नेकपा एमालेमा भनौँ न यो 11औं राष्ट्रिय महाधिवेशनमा अहिलेका अध्यक्ष कमरेड केपी ओलीको एकल नेतृत्व हुन्छ होला र सर्वसम्मत ढङ्गले उहाँ नै फेरि पनि अध्यक्ष बन्ने होला भन्ने लागेको थियो। तर पछिल्लो समयमा आएर एमालेमा अब प्रष्ट स्पष्ट दुईवटा प्यानल देखिएका छन्। यो 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पददेखि लिएर पदाधिकारी र सँगसँगै अब सायद केन्द्रीय सदस्यसम्म पनि हुन्छ होला, एमालेमा दुईवटा खेमा देखिएका छन् भनेको चुनावी प्रतिस्पर्धाका लागि। अहिलेसम्म हामीले बुझे अनुसार भन्नुपर्छ, एउटा कमरेड केपी ओलीको नेतृत्वको, एउटा कमरेड ईश्वर पोखरेलको नेतृत्वको। अहिलेसम्म हामीले पाएको जानकारी अनुसार भन्दा विभिन्न सञ्चार माध्यममा आएका रिपोर्टहरूलाई हेर्दाखेरि 11औं राष्ट्रिय महाधिवेशनका लागि नेकपा एमालेमा कमरेड केपी ओलीको एउटा प्यानल र कमरेड ईश्वर पोखरेलको एउटा प्यानल चुनावी मैदानमा जाने देखिन्छ र अध्यक्षमा कमरेड केपी ओली भइहाल्नुभयो र अरू पदाधिकारीका लागि विष्णु पौडेल, प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, रामबहादुर थापा, लेखराज भट्ट, पद्मा अर्याल, भीम आचार्य, लालबाबु यादव, भानुभक्त ढकाल, किरण गुरुङ, खगराज अधिकारी, शेरधन राई, राजन भट्टराई। अहिलेसम्म ओली पक्षका भनौँ न पदाधिकारी र बाहिर देखिएका आउने नेतृत्वमा विभिन्न पदमा केपी ओली समूहबाट उहाँहरू हुनुहुन्छ। त्यसै गरी अध्यक्षमा ईश्वर पोखरेल र बाँकी पदाधिकारीका लागि युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुवीर महासेठ, बिन्दा पाण्डेको नाम आएको छ। अब प्रश्न नेकपा एमालेमा दुईवटा प्यानल यो 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्वका लागि चुनावी मैदानमा पार्टीको आन्तरिक चुनावी प्रतिस्पर्धामा देखिने भएका छन्। र ओली पक्षको जुन एउटा खाका आएको छ पदाधिकारीमा, त्यसमा भनौँ न दुईटै पक्षकै अब अध्यक्ष बाहेक अब उपाध्यक्ष कसलाई बनाउने, महासचिव, उपमहासचिव सचिव कसलाई बनाउने भनेर। यसरी नै यी नामहरू अहिले जो आएका छन् यिनै नामहरू सायद विभिन्न पदका लागि त्यतिखेर चुनावी मैदानमा देखिनेछन्। र एमालेको गएको विधान महाधिवेशनबाट दुई कार्यकाल र 70 वर्षको उमेर हद हटाइराख्दा अब एकल उम्मेद्वार केपी ओली नै हुनुहुन्छ भन्ने अध्यक्षका लागि हामीलाई त्यो लागेको पनि हो, थियो पनि। तर त्यही बेलादेखि एमालेमा यो दुई कार्यकाल लागू हुनुपर्छ, 70 वर्षको उमेर हद पनि लागू हुनुपर्छ भनेर आवाज उठिरहँदा अब एमालेको नेतृत्व भनेको अध्यक्षका लागि अरू कोही आउन पनि बाटो खुल्ला गरिदिनुपर्छ भनेरै त्यसो भनिएको हुनुपर्छ, तर त्यो सम्भव भएको थिएन। अब त्यो सम्भव नभइसकेपछि के त भन्दाखेरि एमाले आन्तरिक चुनावमै जानुपर्ने भयो र जाँदाखेरि भनेको ईश्वर पोखरेलको नेतृत्वमा एउटा प्यानल, केपी ओलीको नेतृत्वमा अर्को प्यानल। अब देशभरिका एमालेका कार्यकर्ताहरूले के गर्छन्, जुन नामहरू मैले अघि पढेर सुनाएँ यहाँहरूलाई, फेरि पनि एकपटक अहिलेसम्म देखिएका प्यानलमा ती विभिन्न पदमा पनि हुन सक्छन्, भोलि थपघट हुन सक्छन्। यसमा अहिले अलिकति देखिएको खाका भनेको चाहिँ ओली पक्षबाट भनेको विष्णु पौडेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, रामबहादुर थापा, लेखराज भट्ट, पद्मा अर्याल, भीम आचार्य, लालबाबु यादव, भानुभक्त ढकाल, किरण गुरुङ, खगराज अधिकारी, शेरधन राई र राजन भट्टराई रहेका छन्। ईश्वर पोखरेलको प्यानलमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुवीर महासेठ र बिन्दा पाण्डे। अब ओली प्यानल भन्दा उहाँ स्पष्ट आफै केपी ओली अहिलेका जो अध्यक्ष हुनुहुन्छ उहाँ आफै त्यसको नेतृत्व गर्नुहुन्छ र ईश्वर पोखरेल पनि आफै नेतृत्व गर्नुहुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने उहाँलाई पूर्व उपाध्यक्ष, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ र सहयोग रहनेछ यो 11औं राष्ट्रिय महाधिवेशनमा यो समूहलाई, यो प्यानललाई जिताउन। किनभने विद्या भण्डारीको सदस्यताको विषयदेखि नै एमालेमा अलिक बहसहरू बढ्न थाले। एउटा इतिहास बोकेको हिजोको उपाध्यक्ष भइसकेको व्यक्ति, राष्ट्रपति भइसकेको उहाँले नेकपा एमालेमा आएर म अब पार्टी काम गर्छु भन्दा जसरी उहाँलाई निषेध गरियो त्यो निषेधका विरुद्धमा एमालेमा आवाज हिजो पनि उठेको थियो र आज पनि उठिरहेको छ। सङ्ख्यात्मक रूपले निर्णय गराउँदाखेरि उहाँलाई सदस्यता नदिने भन्ने पक्ष बढी भयो होला, निर्णय त्यो भयो होला अहिले। तर उहाँलाई राजनीतिमा आउनलाई ढोका खुल्ला गरिनुपर्छ। उहाँले किन राजनीति गर्न नपाउने? उहाँलाई हिजो राष्ट्रपति हुनुभयो होला, तर उहाँ एमालेको पूर्व उपाध्यक्ष पनि हो, त्यही पार्टीबाटै राष्ट्रपति बन्नु भएको पनि थियो, पठाइएको पनि थियो, एक पटक होइन दुई पटकसम्म। अब उहाँले पार्टीमा आएर म काम गर्छु भन्दाखेरि उहाँलाई छेक्न मिल्दैन, उहाँलाई रोक्न मिल्दैन भनेर एमालेमा आवाज उठेकै हो, तर निर्णय त्यस्तो भएन। आजका मितिसम्म पनि विद्यादेवी भण्डारीको सदस्यता खुलेन भनौँ, उहाँलाई ढोका बन्द नै गरियो। अब यो ढोका बन्द गरिसकेपछि विद्यादेवी भण्डारीले एमालेमा आएर पार्टी काम गर्न पाउनुपर्छ भन्ने आवाज उठाउनेहरू भनेका ईश्वर पोखरेलहरू नै हुन्। त्यसैले काहीँ न काहीँ ईश्वर पोखरेलको टिम देखिए पनि एउटा, तर यसमा विद्यादेवी भण्डारीको त्यत्तिकै साथ र सहयोग पनि रहन्छ नै। अब रह्यो कुरो यी दुईटा प्यानलको प्रतिस्पर्धाका बारेमा स्वयं पार्टी अध्यक्ष कमरेड केपी ओलीको एउटा प्यानल छ र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अर्को प्यानल छ भनौँ, अर्को टिम छ। अब देशभरि कार्यकर्ता पनि उहाँहरूका यसरी नै छन्, किनभने एमालेमा भदौ 23 को घटना पछाडि नेतृत्व परिवर्तन हुनुपर्छ र दुई दुई पटकसम्म कमरेड ओलीले पार्टीको नेतृत्व गर्नुभयो, पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो र अब एमालेमा 101 नेता छन्, उनीहरूले नेतृत्व गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको हो। तर अहिलेसम्म के देखिन्छ भने उहाँ भनेको केपी कमरेडले अध्यक्ष छोड्ने त्यो कुनै अहिले हामीले सोच्नु नै हुँदैन, त्यो कल्पनै नगरौँ, उहाँ नै अध्यक्ष हो भन्नुपर्छ। अब चुनावमा उहाँहरू बीच अन्तर भनौँ न, त्यो अन्तरपार्टी चुनावमा प्रतिस्पर्धा हुँदा कसले जित्छ यो त पछाडिको कुरा हो। तर अहिले पनि कतिपय ठाउँमा सुनिन्छ केपी ओलीको विकल्प छैन, यो सङ्कटको घडीमा केपी ओली नै हो भनेर धेरै एमालेका नेता कार्यकर्ताहरूले भन्ने पनि गर्छन्। तर यो सङ्कटको घडीमा केपी ओलीको विकल्प छैन भनिरहँदा के केपी ओली जतिको सक्षम नेता अर्को एमाले अहिलेसम्म जन्माउन सकेको छैन त? अथवा केपी ओलीको विकल्पमा अरू नेता हुन सक्दैनन् त, एमालेमा छैनन् त भन्ने पनि एउटा प्रश्न उठ्छ। मलाई लाग्छ एमालेमा 101 नेता छन् र भदौ 23 को घटनाले एउटा नयाँ परिस्थिति जन्माएकै छ, यो हामी सबैलाई थाहा छ। अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको विषय उठिरहेको छ। काङ्ग्रेस लामो समयदेखि बैठकमा थियो महाधिवेशन गर्ने भनेर, त्यहाँ विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर त्यो काङ्ग्रेसको महाधिवेशनको विषय नै अहिले सेलाउँदै गइरहे जस्तो छ। कतिपयले यो पुसमा भरिमा गर्नुपर्छ भन्ने पनि छन्। अब यो चाहिँ के हो भने नेतृत्व परिवर्तन गरेर भोलि निर्वाचनमा जाँदाखेरि को परिणामले नै देखाउँछ यो परिवर्तन गर्दा के हुँदो रहेछ। सधैँ एउटै अनुहार देख्दाखेरि आम नागरिकले त्यसलाई कसरी मूल्याङ्कन गर्दा रहेछन् भन्ने कुरा त एमाले चुनावमा गइसकेपछि, काङ्ग्रेस अरू पार्टी गइसकेपछि परिवर्तन, नेतृत्व परिवर्तन गरेपछि नगर्दाको परिणाम भनेको त पछि थाहा हुने कुरा हो। नागरिकको अपेक्षा पनि कस्तो हुँदो रहेछ, आम मतदाताको अपेक्षा पनि कस्तो हुँदो रहेछ भन्ने कुरा। तर अहिले सन्दर्भ नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको हो र देशैभरि दुवै पक्षका कार्यकर्ता नेताहरू पनि छन्, ओली पक्षका पनि छन्, ईश्वर पोखरेल पक्षका पनि छन्। किनभने नेकपा एमालेको त्यो पार्टी इतिहासलाई हेर्ने हो भने ईश्वर पोखरेलको इतिहास पनि कम छैन। उहाँ पनि लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएको नेता हो। भलै केपी ओली दुई दुई पटक पार्टी अध्यक्ष बन्नुभयो होला, तर आन्दोलनको इतिहास हेर्ने हो भने ईश्वर पोखरेलको इतिहास पनि त्यति कमजोर इतिहास छैन प्रतिस्पर्धीहरूमा। एमालेकै आन्दोलनको इतिहास हेर्ने अथवा एमालेसम्म आइपुग्दा माले भन्दा अगाडिका देखिका इतिहासलाई हेर्ने हो भने पनि ईश्वर पोखरेल पार्टीको एकजना पछिल्लो समयको आन्दोलनको पार्टीको एमालेको एउटा संस्थापकै हो र वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको पनि हो। र त्यसले गर्दाखेरि देशभरि अहिले जसरी एमाले भित्र हामीले सुन्छौँ, उहाँहरूकै कार्यकर्ताहरूले भन्नुहुन्छ केपी बा I love you भनेर, त्यो स्वाभाविक पनि हो, आफ्नो नेतालाई आफ्ना कार्यकर्ताले माया गर्न पाउँछन्। तर जसरी एमालेमा केपी ओली केपी ओली केपी ओली केपी ओलीको विकल्प छैन भनिरहँदा हामीलाई चाहिँ के लाग्छ भने, व्यक्तिगत रूपमा मलाई चाहिँ के लाग्छ भने एमालेमा 101 नेताहरू छन्, विकल्प नहुने भन्ने काहीँ केही पनि हुँदैन, हरेक कुराको विकल्प हुन्छ। तर हामी उहाँलाई नै पार्टी अध्यक्ष मान्छौँ, फेरि पनि तेस्रो पटक पनि हामी उहाँलाई नै सर्वैसर्वा मान्छौँ भनेर कुनै नेता कार्यकर्ताले भन्छ भने त्यो उसको अधिकार, उसले भन्न पाउनुपर्छ, पाउँछ पनि। तर यो नयाँ परिस्थितिमा नेपाली जनताले राजनैतिक रूपमा आम जनता सक्रिय नभए पनि, त्यो पार्टीमा नभए पनि भोलिका दिनमा उनीहरूले पनि निर्वाचन मार्फत कसलाई पत्याउने कसलाई नपत्याउने भन्ने कुराको निर्णय त्यो दिनका मतदाता, अरू बेलाका नागरिक भन्ने गर्छु म। हामी मतदान दिउन्जेलका लागि मात्रै मतदाता बनाउँ, बाँकी दिन भनेको हामी नागरिक बन्नुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसैले एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिन्छ। चुनावको विषयमा कुरा गर्दा आन्तरिक चुनाव त्यहाँ पक्कै हुन्छ नै, हुने देखियो, किनभने स्पष्ट दुईटा प्यानल आइसकेका छन्। तर अब ईश्वर पोखरेलले औपचारिक रूपले आफ्नो प्यानलको घोषणा गर्न अथवा म पनि पार्टी अध्यक्षको उम्मेद्वार बन्छु भनेर औपचारिक रूपमा भन्न मात्रै बाँकी छ, मलाई त्यस्तो लाग्छ। उहाँले योभन्दा अघिल्ला केही बैठकहरूमा एमालेका शीर्ष नेताहरूका बैठकहरूमा भनी पनि सक्नुभएको भन्ने कुरा आइसकेको छ।
र कमरेड ओलीले सकेसम्म सर्वसम्मत गरौँ, सकिएन भने स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ भनेर उहाँलाई भनेको पनि कुरा आएको छ। तर 11औं राष्ट्रिय महाधिवेशनमा एमालेमा दुईटा प्यानल हुन्छन्, यो अहिलेसम्म हामीले बुझेको कुरो, मिडियामा आएको कुरो, नेताहरूका भनाइहरूले पनि पुष्टि गर्छ। र आम एमालेका कार्यकर्ताहरूले फेरि पनि तेस्रो पटक केपी ओली नै भन्नुहुन्छ कि होइन, अब एकपटक ईश्वर पोखरेललाई पनि हेरौँ भन्नुहुन्छ। त्यो चाहिँ एमालेको 11औं राष्ट्रिय महाधिवेशनले नै निर्णय गर्नेछ, निर्धारण गर्नेछ। त्यहाँ पुगेका एमालेका देशभरका प्रतिनिधिहरूले एकपटक नेतृत्व फेरौँ, ईश्वर पोखरेललाई हेरौँ भन्छ या होइन तेस्रो पटक पनि कमरेड ओलीलाई नै यो जिम्मेवारी दिउँ भन्छ। त्यो चाहिँ एमालेकै कुरा भयो। अब देशभरि को एमालेका कार्यकर्ताहरूका अहिलेसम्म सुनिएका कुरा हामीले भन्नुपर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा यो गएको महाधिवेशन जस्तो भीम रावल जतिखेर अध्यक्षको उम्मेद्वार बन्नु भएको थियो त्योभन्दा अलि फरक परिस्थिति छ, किनभने राजनैतिक परिस्थिति पनि फरक छ र नेतृत्व परिवर्तनको विषय पनि एमालेमा त्यत्तिकै तेजिलो ढङ्गले उठिरहेको छ। र अब विगतको महाधिवेशन भीम रावल अध्यक्षमा उठेको समयको महाधिवेशनभन्दा पक्कै पनि यो समयमा यो नयाँ परिस्थितिमा हुँदै गरेको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले एउटा नयाँ निर्णय गर्न सक्ने सम्भावना देखिन्छ भनेको ईश्वर पोखरेलको प्यानललाई पनि उत्तिकै साथ दिने कार्यकर्ताहरू छन् र त्यो साथ दिन्छन् भन्ने सम्भावना छ। तर म के भन्दिनँ भने ओलीलाई साथ दिनुहोस् या पोखरेललाई साथ दिनुहोस्, त्यो म भन्दिनँ। तर के हो भने 11औं राष्ट्रिय महाधिवेशनमा एमालेमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। देशभरि आफ्नै सुझबुझ भएका कार्यकर्ताहरू छन्, आफ्नै पक्षका उहाँहरूका पनि कार्यकर्ताहरू छन्, उनीहरूले एउटा नयाँ नेतृत्वको निर्णय चाहिँ गर्नेछ। हस्, धन्यवाद।